झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। र आज चाहिँ म हजुरहरूलाई दिउँसोबाट ब्लग स्टार्ट गर्दैछु। हामी चाहिँ खानासाना खाइसक्यौँ अनि आजदेखि चाहिँ स्तुतिको नाइट ड्युटी रे, त्यही भएर ऊ चाहिँ ढिला ढिला जाने भनेको छ। अनि हामीले चाहिँ अब नाइट ड्युटी भएपछि अलिक दिन 2-4 दिन सायद हामी चाहिँ भिडियो च्यालेन्ज भिडियोहरू बनाउनु पाउँदैन होला स्तुतिसँग, त्यही भएर आज एउटा बनाइहालौँ न त भन्ने कुरा हुँदैछ। अनि त्यसको लागि चाहिँ एकछिन बजार जानु छ। अनि नानीलाई त्यो के पनि चाहिएको छ अरे उसलाई अब आजदेखि इयरबड एउटा माग्यो। इयरबड भन्छ कि इयरबड्स के भन्छ त्यसलाई?
एयरपड।
खै इयरपड हो कि इयरबड्स हो त्यो चाहिएको छ। इयरबड भनेको त कान कोटाउने भइहाल्यो।
Earbud, buds, buds.
Earbuds अनि के त पड्स अरे हजुरले, पड्स हो कि बड होस्, त्यो पनि चाहिएको छ अरे भनेर भनिरहेछ।
बड्स। खोइ त्यो आफ्नो जिन्दगीमा चलाइएन त्यति।
अनि त्यसको लागि पनि बजार जानु छ, उसको फाइल चाहिएको छ अरे कलेजको लागि। अनि त्यही भएर हामी चाहिँ एकछिन बजार जानु लागेको। अनि अहिले हेरौँ अब बजार गएर अहिले आएर भेट्छौँ हजुरहरूलाई। हामी चाहिँ बजार डुलेर स्तुतिलाई इयरबड चाहिएको थियो, त्यो पनि लगिदिउँ। मान्छेको हो कि
ल यहाँ चाहिँ हामी चाहिँ भाटभटेनी आएको छौँ सपिङ गर्न। यहाँ हामी चाहिँ राइस पेपर रोल लिँदैछौँ होइन। हामी चाहिँ एकदम राइस पेपर रोल चाहिँ असाध्यै मन पर्न थालेको छ।
ल
सुसी रोल चाहिँ भेटेन है,
सुसी रोल छैन हौ, छ कि बा?
छैन हौ, भयो भने यहीँ हुन्छ।
वाला हामीले
ल गाइज हामी चाहिँ भाटभटेनीबाट आइसकेको छौँ। पोका त यत्रो यत्रो भएको छ होइन, दुई तिन पोका
एक दुईवटा चिज लिन गयो कि के के हुन्छ त्यो भाटभटेनीको त के गर्नु। ए स्तुतिलाई यस्तो खालको इयरबड्स रहेछ। खै यो महँगो हो कि सस्तो हो कुनै, धरानमा त 1500 भन्थ्यो होइन, घटाएर अलिकति मिलाएर दिनुभएको छ। खै सस्तो हो कि महँगो मलाई यस्तो आइडिया छैन। अब दराजमा हेर्दा 300 400 600 लेखिरहेको थियो।
क्वालिटी अनुसार हुन्छ।
यो चाहिँ उसलाई फाइल चाहिएको छ कि ल्याइदिएको। के के ल्यायौँ सामान पनि। यहाँ हामीले भ्यान्टा ल्याएको छौँ। यो चाहिँ यो ल यो कसरी हाल्दै एकै ठाउँमा भ्यान्टा पेस्ट्री हो।
के हो त्यो?
यो चाहिँ हामीले अहिले यहाँ एउटा भिडियो बनाउनु छ, त्यही भएर लिएर आएको। यो चाहिँ यो दुई चारवटा कुरा चाहिन्छ त्यसमा। अब त के ल्याएछौँ र, तेल ल्यायौँ, मसला ल्यायौँ, बुवालाई मिठो लाग्छ यो कोकोनट बिस्किटहरू ल्याइदिउँ, स्पागेटी नुडल्स यो चाहिँ एउटा एउटा राखिरहनुपर्छ, त्यही भएर ल्याएको।
अरू ग्रोसरीहरू ल्याइयो हल्का फुल्का।
अनि त्यसपछि मासुको दाल, के छ यहाँ अरू, बिस्किट, साबुन, पिताम्बरी, यस्तै यस्तै रहेछ यहाँ। अनि त्यहाँ दुइटा चाहिँ के छ हौ?
अनि यो चाहिँ स्पेसल छ, यहाँ चाहिँ स्पेसल।
ए यो साँच्ची कस्तो पो हुन्छ हौ, यो त त्यही भएर होइन, यस्तो देख्ने बित्तिकै खानु मन लाग्यो, पखालेर खाइहाल्छु म।
खोइ कस्तो खालको हेर्दा खाम खाम लाग्यो नि लोकल।
यो चाहिँ चना, अदुवा, आलु,
अरू त त्यस्तै हो। अनि स्पेसल यो पनि हाम्रोमा आएको छ होइन।
प्याज यो भिडियोलाई हामीलाई काम लागिरहन्छ, त्यही भएर ल्याएको राइस पेपर रोल, त्यही भइहाल्यो। अरू क्या क्या हे,
अरू त अग्रम बग्रम त्यस्तै त्यस्तै नै छ होइन।
कन्फ्लोर छ, प्लम चिप्स छ, सिमी छ, कागती नुन, त्यस्तै त्यस्तै रहेछ यो चाहिँ।
कन्फ्लोर छ, त्यस्तै त्यस्तै गरी होइन।
ए यो पनि एउटा बनाइहालौँ न साँच्चै अहिलेको लागि।
अनि भाटभटेनी गयो कि 2-3 हजार त चेट
ओहो कस्तो रहेछ, पखालेर खानु मन लाग्यो मलाई।
है, पखाला न खाऊँ एक दुईवटा।
हेर्दा बित्तिकै खाउँ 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 लाग्ने लाग्यो कि। यसलाई त एकछिन फ्रिजमै राखौँ ल, हामीले गर्ने बेला भएको छैन।
ओके ल।
मैले ससेज पनि लिएर आएको छु भाटभटेनीबाट।
कस्तो मिठो बास्ना आयो ससेज।
अनि ससेज चाहिँ पहिला पहिला मलाई खासै मन पर्दैन त, पछि एक्कासी यस्तो मन पर्नु थाल्यो, अन्त यस्तो मिठो लाग्छ। ससेज चाहिँ हामीले भिडियोको लागि यो कस्तो खालको बोयर हो क्या यो है, अचम्मको बोयर।
हाम्रो बुवालाई चाहिँ अझै पनि मन पर्दैन। त्यही त, यो चाहिँ खास झापातिरबाट अस्ति केमा लिएछ क्या, झापातिर लोकल
यो खास काँसी बोयरकै सानो जस्तो छ क्या यो।
लोकल अरे क्या यो लोकल। यो रातो रातो खानु त कस्तो रहेछ।
मैले पकाउँदै छु त।
ए हो, हेर यही खानु रेड रेड रेड
गुलियो
मिठो है।
मिठो रहेछ। त्यो ठुलो बोयर जस्तै छ त, तर मिठो।
काशी बाहिर रहेछ, अलिक मिठो खालको।
मिठो।
यो चाहिँ पहिला पहिला काशी पहिला पहिला लोकल क्या।
राम्रो।
अँ।
त्यस्तै तर।
त्यस्तो अचकल आउँदैन नि।
कलर कस्तो राम्रो क्या, रेड मिठो। मिठो रहेछ।
मिठो चिज ल्याएछ होइन?
बुवालाई पनि पखाएर दिन्छ होला।
ल।
के हो नि बुवा?
यहाँ चाहिँ अन्डा र ससेज।
ससेज पाकिसक्यो। के भन्नु? ल, हामी चाहिँ यति हतार हतारमा च्यालेन्ज सक्यौँ है। यस्तो रमाइलो भएको छ हाम्रो यो च्यालेन्ज तिनजनाको, हेर्नु होला। अनि अहिले चाहिँ फिफी र फिफा पनि आइसकेको छ, बजारतिर आइसकेको थियो अरे, निक्लिसकेको छ माथि। अनि हामी चाहिँ ठ्याक्क च्यालेन्ज भयो। अब स्तुति पनि नाइट ड्युटी छ आज स्तुतिको, स्तुति पनि जान लागेको छ। अनि बाबु पनि स्कुलबाट आइसकेको छ।
छैन खाने।
के खाना आउनु?
केही पनि खानु मन छैन। भात ढिला खाएको कि खानै मन छैन। अघि त्यहाँ ब्राउन खाएको, केही खानु मन छैन। यस्तो भइरहेको।
नि यही हो मग एमपी स्पोर्ट्सको।
ए। अघि मैले त यहाँ सारेर राखिदिएको।
ल, अब स्तुति पनि जान लागेछ ड्युटीमा।
कहिले लिएर गएछ?
खै त।
ल, आज चाहिँ हामी चारजना मात्रै भयौँ घरमा। स्तुति चाहिँ नाइट ड्युटी भएर अघि नै गइसक्यो। अनि फिफी र फिफा पनि एकछिन आइसकेको थियो दिउँसो, उहाँहरू पनि गइसक्यो। अनि हामी चाहिँ आज चाहिँ बुवालाई बाबुलाई अघि खुवाइसकेँ, बुवालाई रोटी खुवाएर अनि हामी चाहिँ हल्का टाउको दुखेको जस्तो भइरहेको थियो। अनि आज कस्तो स्पाइसी नुडल्स खाइदिन मन लाग्यो, अनि करेन्ट खाइदिएको। Current with sausage. With मुला। मलाई चाहिँ करेन्ट पनि पिरो लाग्छ है।
यसरी रिल्याक्स भएर खाँदा चाहिँ पिरो लाग्दैन फेरि, ठिकै। अनि आज एउटा कमेन्ट आएको थियो क्या।
के कमेन्ट?
खास चाहिँ निरु आन्टी चाहिँ को हो भनेर आएको थियो क्या।
आजको भिडियोमा?
अँ।
मैले त कमेन्ट हेर्नै पाएको छैन, एक दुई दिन अलिक बिजी भएर। हुन त पढिरहेको हुन्छु, सबैको कमेन्ट पनि हेरेर हुन्छु। अनि हजुरहरूले कति माया गरेर कमेन्टहरू गरिदिनु भएको छ, त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। हामी कमेन्ट चाहिँ जहिले पनि सबैको पढ्छौँ। अनि निरु आन्टी चाहिँ मेरो सासूको बहिनी हो, बहिनी विराटनगरमा घर छ निरु आन्टीको चाहिँ। अनि कहिलेकाहीँ प्रायः जस्तो एक्लै बसिन्छ क्या निरु आन्टी पनि। अनि कहिलेकाहीँ निरु आन्टी चाहिँ आइराखिन्छ बेला मौकामा। म स्तुति जन्मिँदा, बाबु जन्मिँदा निरु आन्टीले आएर मलाई कति हेल्प गरिदिइसकेको छ क्या। मलाई चाहिँ एकदम माया लाग्छ निरु आन्टीको। अनि बेला बेला बोलायो, के खान मन लाग्छ भनेर सोध्यो होइन, उता पनि बिचरा एक्लै बसिन्छ। अनि अलिक सोझो सोझो खालको पनि बसिन्छ क्या उहाँ चाहिँ अलिकति। त्यही भएर बेला बेलामा आइसक्यो भने अलिक केटाकेटीपन छ क्या उहाँको पनि, रमाइलो गर्न खोज्ने, एकदम त्यो बुढ्यौली पारा छैन क्या, एकदम बच्चाहरू जस्तो यङ स्टारहरू जस्तो गर्न खोज्ने क्या। भिडियोहरूमा निकालिदियो भने मक्ख पर्ने। सोचिन्छ। मान्छेहरू झनै हामीले माया गर्नुपर्छ।
यो उमेरमा पनि कति आफै काम गरेर कमाएर प्रायः जसो त्यसरी सर्भाइभ गर्छिन्छ।
कुरै कुरामा सिधै छ त।
अनि अस्ति एकजनाले कति धेरै फिफीको मात्रै कन्टेन्ट ल्याउनु भएको भन्ने पनि कमेन्ट थियो होइन। त्यो चाहिँ अब त्यो ल्याएको भन्दा पनि समयको माग, समयको माग भन्दा पनि टाइमिङै त्यस्तो पऱ्यो क्या।
हाम्रो डेली लाइफमा त्यही नै चलिरहेको छ नि त अहिले त।
भ्लग भनेको हाम्रो जे चलिरहेको छ त्यही नै देखाउने हो नि त। अब पछिल्लो दिनमा चाहिँ भिनाजु अमेरिकाबाट आएपछि, उहाँहरू काठमाडौँबाट यहाँ धरान आएपछि एकदमै धेरै दिदीहरूकै मात्रै काम भयो नि त। घर खोज्ने थियो हामीलाई होइन, त्यसपछि घरहरू खोज्यौँ, त्यसपछि फ्ल्याट भेटिसकेपछि त्यहाँ सामान चाहियो ए टु जेड सबै, अनि अर्डर गर्ने, बजार जाने, ऊ गर्ने, सेटल हुनेसम्म अहिलेसम्म पनि भर्खरै त हो, अब 2-4 दिन त भयो उहाँहरू त्यहाँ बस्न थाल्छेको। त्यो पनि अब दुईजना मात्रै अल्छी लाग्छ, कहिलेकाहीँ यतै नै आइसकिन्छ। अहिले चाहिँ त्यस्तो भइरहेछ, बिस्तारै सबै कुरा ऊ हुन्छ होइन, सबै कुरा आफ्नो सेटल हुन्छ।
सेटल हुँदै गएपछि सबै ठिक हुन्छ। अहिले चाहिँ अब त्यही चलिआएको छ।
अहिले फेरि हामी यो खाएर फिफीकोमा जानु छ। अहिले फिफीहरू यता आएछ, फेरि हामी जानु छ। हामी दिउँसो गएर आयौँ फिफीकोमा। फिफीको चाहिँ त युट्युबको काम छ क्या होइन, गर्नुपर्ने। अस्ति भएन, उहाँको नागरिकताहरू थिएन रहेछ, अनि काम भएको छैन। अनि हामी दिउँसो गयौँ, गर्दैनौँ भने भरे हामी उता गयौँ, दिदीहरू बजारतिर आइसकेछ, चाबी लगाएको रहेछ, भेट भएन। अनि हामी पनि भाटभटेनी गएर ओरेर आयौँ दिउँसो। तर दिउँसो त क्यामेराहरू लिएर पनि गएको थिएनौँ हामी, यतिकै गएको थियौँ है। अनि भरे हामी आएर अब यस्तो चाहिँ 2-4 दिन बिजी हुन्छ भनेर एउटा यसो गेमको भिडियो बनाउन भनेर भिडियो बनायौँ दिउँसो। अनि भरे फिफीहरू ठ्याक्कै यता आइसक्यो। अनि यस्तो त्यही बिजी बिजी भयो दिउँसो, खासै भ्लग गर्न पाइएन। अहिले चाहिँ बेलुका अब खायो भने हामी एकछिन त्यही काम गर्दैनलाई पनि जानु छ, सामान पनि छ त्यहाँबाट ल्याउनु पर्ने। अस्ति मोमो खाँदाखेरि यताको सामान उता उताको भइरहेको, त्यही भएर एकछिन चाहिँ हाम्रो कामै छ, जानै पर्ने। भोलि फेरि दिउँसो जान पाउँदैनौँ किनभने यहाँ माथि हाम्रो काम भइरहेछ।
मिस्त्री लागिरहेछ भोलिको।
अनि
अनि हजुरहरूलाई पनि देखाउँछौँ होइन कहाँसम्म पुगेछ काम हाम्रो।
अहिले खासै पुगेको छैन, भर्खर हुँदैछ।
अहिले खासै बढेको छैन होइन, होइन बढ्नु त बढिरहेछ तर बढेको जस्तो देखिँदैन क्या, सानोतिनो कामहरू भइरहेछ
कन्स्ट्रक्सन काम कुरै कुरामा खाइरहेछ, एक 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 प्याकेट
होइन। फेरि यो कुरै कुरामा खाँदाखेरि त्यस्तो च्यालेन्ज जस्तो गाह्रो हुँदैन कि होइन, मजै आउँछ क्या।
खाएको। चालिस
यो मेरो विचारमा 2x 3x पनि यसो गफ गर्दै खाँदा त मजै आउँछ होला जस्तो लाग्छ है।
2x मात्रै
त्यो च्यालेन्जमा चाहिँ ठुस्नुपर्छ नि त कम्पिटिसन, त्यो भएर पिरो हुन्छ।
रिल्याक्स भएर खाँदा त त्यो स्पाइसी नुडल्सहरू मजा आउँछ। च्यालेन्ज 1 मिनटहरूमा ठुस्दा त्यति नै गाह्रो हुन्छ।
ल हेर्दा हेर्दै सकियो।
ल हामी चाहिँ गफ गर्दै एकदम मुकबाङै जस्तो खाइसक्यौँ होइन। अब चाहिँ हजुरहरूलाई पछि देखाउँछौँ। जाउँ जाउँ साथी।
कताबाट? यताबाट जाउने?
यताबाट।
किन अगाडिबाट?
बजारबाट नजाने? कुना कुना जाने त?
पछाडिबाट जाउँ।
यहाँबाट चाँडो हुन्छ नि।
चिसो हौ राति त।
ल धरान बजारमा सरर।
धरानैको बजारैमा माया बस्यो एक महिना।